So this is the outline of this chapter. So एकदमै छोटो च्याप्टर छ। नर्मल्ली हामी फिजिकल क्लासहरू लिएको भए चाहिँ 2 आवर्समा चाहिँ यो च्याप्टरलाई हामी सकाउँथ्यौँ र यसमा चाहिँ चारवटा मेन टपिक्सहरू छ: the need of C++, features of C++, C++ versus C अनि history of C++. So let's move forward. So the need of C++. So C++ आखिर चाहियो किन? C++ किन चाहियो भने यो अलिकति युनिक छ, यसले सर्टेन फिचर्सहरू दिन्छ हैन। अब ती फिचर्सहरू के के हुन्, ती क्यारेक्टरिस्टिक्स, ती एट्रिब्युट्सहरू के के हुन्, सो हामी त्यो कुराहरूलाई चाहिँ पोइन्ट वाइज डिस्कसन गर्न गइरहेका छौँ। सो फर्स्ट पोइन्टमा हामी हेर्न सक्छौँ, C++ is a highly portable language and is often the language of selection for multi-device, multi-platform app development. So portable भन्नुको अर्थ के हो भने अब डिफ्रेन्ट टाइप अफ प्लेटफर्ममा चाहिँ हामी चाहिँ यसलाई चाहिँ डिप्लोय गर्न सक्छौँ भन्न खोजेको। अब हामीले कुनै पनि पोर्टेबल डिभाइस भन्यो भने इजी टु मुभ भन्ने बुझ्या जस्तै अब सफ्टवेयरहरूमा पनि अब अथवा कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज पोर्टेबल हुनुको अर्थ के हो भने डिफ्रेन्ट प्लेटफर्ममा चाहिँ यसलाई युज गर्न सकिन्छ भन्ने कुरा नै हो। र सेकेन्ड पोइन्टमा छ, C++ is an object oriented programming language and includes concepts like classes, inheritance, polymorphism, data abstraction and encapsulation, which allow code reusability and makes program very maintainable. So especially यो C++ एउटा OOP language हो, यसमा OOP को फिचरहरू छ। अब त्यो भन्नुको अर्थ के हो भने क्लासेस, इनहेरिटेन्स, पोलिमर्फिजम आदि इत्यादिहरू यसमा सपोर्ट गरिन्छ। यो सबै कुराहरूको मिनिङहरू हामी पछि कोडबाटै बुझ्छौँ हैन, अहिले खालि आउटलाइन मात्रै गरे हो। सो यो सबै फिचरहरूले चाहिँ कोड रियुजेबिलिटीमा एकदमै हेल्प गर्छ। स्पेसल्ली इनहेरिटेन्स लगायत यी अरू फिचरहरूले चाहिँ कोड रियुजेबिलिटीमा एकदमै हेल्प गर्छ र प्रोग्रामलाई एकदम मेन्टेन गर्न सजिलो हुन्छ। अब यो कुराहरू पछि प्रोग्रामिङ गर्दै गएपछि तपाईँहरूलाई चाहिँ इभिडेन्ट हुन्छ। सो थर्ड पोइन्टमा छ, C++ uses multi paradigm programming. So paradigm भन्ने बित्तिकै स्टाइल अफ प्रोग्रामिङ हो होइन। The paradigm means the style of programming. Paradigm is concerned about logic, structure and procedure of the program. C++ is multi paradigm भन्नुको अर्थ के हो भने it follows three paradigms. एउटा भनेको जेनेरिक, अर्को भनेको इम्पेरेटिभ र अर्को भनेको चाहिँ अब्जेक्ट ओरिएन्टेड। सो जेनेरिक भनेको चाहिँ अब हामी पछि पढ्दै जान्छौँ, टेम्प्लेटहरूमा यसको अर्थहरू थाहा पाइन्छ। अब इम्पेरेटिभ भनेको पनि एउटा डिफ्रेन्ट खालको चाहिँ प्रोग्रामिङ एप्रोच हो जुन हामीले चाहिँ यो कोर्समा पढ्दैनौँ। अनि अब्जेक्ट ओरिएन्टेड भनेको चाहिँ यो कोर्सको मेन फोकस नै हो। सो प्रोग्रामिङको तिनवटा प्याराडाइम हुन्छ जसमध्ये चाहिँ हामी चाहिँ यी सबैमा चाहिँ C++लाई युज गर्न सकिन्छ। तर यो कोर्समा चाहिँ हामी बढी अब्जेक्ट ओरिएन्टेड आस्पेक्टलाई बढी फोकस गर्छौँ। अनि it is useful for low level programming and very efficient for general purpose. भन्न खोजेको C++बाट पनि केही हदसम्म सिस्टम प्रोग्रामहरू अथवा सिस्टम सफ्टवेयरहरू डेभलप गर्न सकिन्छ। अलिकति लो लेभल फिचरहरू जस्तै स्ट्याकहरू, अब रजिस्टरहरू लेभलको कुराहरूलाई चाहिँ हामी चलाउन सक्छौँ भन्न खोजेको। Still it is low level भन्न खोजेको चाहिँ अझै पनि हामी हार्डवेयरसँग चाहिँ खेल्न सक्छौँ यो ल्याङ्ग्वेज युज गरेर भन्न खोजेको। And it is very efficient for general purpose पनि, जेनरल पर्पोजको लागि पनि यो चाहिँ राम्रो इफिसियन्ट छ। अब लास्ट पोइन्ट यो पर्टिकुलर स्लाइडमा के छ भने C++ gives the user complete control over memory management. Sorry, यो ठिक छ क्रिस्पिन? आफै स्लाइड चेन्ज भयो, यहाँसम्म ठिक छ? हेलो?
हजुर सर, ठिक छ हजुर।
ओके, ल। सो लास्ट पोइन्टमा चाहिँ C++ gives the user complete control over memory management. This can be seen both as an advantage and a disadvantage, as this increases the responsibility of the user to manage memory rather than it being managed by the garbage collector. अब जावाहरूमा चाहिँ यस्तो गार्बेज कलेक्टर अथवा यस्तो मेमोरी कन्ट्रोल गर्ने चाहिँ कम्पोनेन्टहरू हुन्छ भने C++मा चाहिँ युजरलाई चाहिँ एउटा कम्प्लिट कन्ट्रोल दिएको हुन्छ। र कम्प्लिट कन्ट्रोल हुनु भनेको चाहिँ राम्रो पनि हो नराम्रो पनि हो, किनभने यसको मिसयुटिलाइज भयो भने सिस्टम चाहिँ अनस्टेबल पनि हुनसक्छ होइन। त्यही भएर चाहिँ अब मेमोरी म्यानेजमेन्ट गर्नलाई चाहिँ यसमा चाहिँ एउटा फिचर्सहरू छ, पोइन्टर्सहरू, डाइनामिक मेमोरी एलोकेसन्सहरू र अरू विभिन्न फिचर्सहरू छ जसको कारणले चाहिँ युजरले चाहिँ मेमोरी म्यानेजमेन्ट गर्न सक्छ। अब अझै हामी कन्टिन्युड गरौँ। So the wide range of application, यो ल्याङ्ग्वेजले चाहिँ वाइड रेन्ज अफ एप्लिकेसन्सहरू सपोर्ट गर्छ। जस्तै from GUI applications to 3D graphics होइन, for games to real time mathematical simulation. So C++ is everywhere. So धेरै जसो गेम इन्जिनहरू सी प्लस प्लसबाट बनेको हो भनेर भन्छौँ हामी होइन। C++ has a huge community around it होइन, कम्युनिटी एकदमै धेरै छ। तपाईँ स्ट्याक ओभरफ्लो, गिटहबतिर हेर्नुभयो भने नि सी प्लस प्लसको चाहिँ ह्युज कम्युनिटी छ। अब C++ has a very big job market. अब यो चाहिँ नेपालको केसमा त्यति भ्यालिड नहोला, तर बाहिरको केसमा चाहिँ यसको राम्रै जब मार्केट छ। नेपालको केसमा चाहिँ अलिकति बढी मोर एप्लिकेसन ओरिएन्टेड होइन, ब्याक एन्ड भन्दा पनि फ्रन्ट एन्डतिर बढी काम हुने भएको हुनाले नेपालमा चाहिँ अब अलिकति पाइथन, जाभाहरू अथवा एन्ड्रोइडहरूतिर बढी मार्केट छ भने बाहिरतिर चाहिँ सी प्लस प्लसको पनि राम्रै जब मार्केटहरू हुन्छ। त्यसपछि C++ greatest strength is how scalable it could be. So apps that are very resource intensive are usually built with it. भन्न खोजेको यसबाट बनाइएका सफ्टवेयरहरू स्केलेबल हुन्छन्, चेन्ज इन रिसोर्सेस अथवा चेन्ज इन अदर प्यारामिटरलाई चाहिँ एड्याप्ट गर्न सक्छ कि त्यो सिस्टमले होइन। As a statically written language, C++ is usually more performant than dynamically written languages because the code is type checked before it is executed. जस्तै अब के हुन्छ भने सबै भेरिएबलका टाइपहरूदेखि लिएर त्यो डाटा टाइपहरूको कुराहरू सबै कुराहरू कम्पाइल टाइममै चेक हुन्छ। त्यही भएर सी प्लस प्लसलाई एउटा स्ट्याटिकल्ली रिटर्न ल्याङ्ग्वेज भनिन्छ। तर अब अब्जेक्टिभ सीहरूमा चाहिँ त्यस्तो हुँदैन, सबै कुरा डाइनामिकल्ली रन टाइममा नै चेक हुने हुन्छ। सी प्लस प्लसमा चाहिँ कम्पाइल टाइममा सबै कुरा चेक हुने भएको हुनाले चाहिँ यसले राम्रो पर्फर्मेन्स दिन्छ। अनि त्यसपछि compatibility with C. So C++ भनेको चाहिँ सीसँग एउटा कम्प्याटिबल ल्याङ्ग्वेज हो र virtually every valid C program is also a valid C++ program. यो चाहिँ मैले लास्ट क्लासमा नि भनेको थिएँ। सो अब यी सबै विशेषताहरू भएको हुनाले we need C++। र सी प्लस प्लसका अरू स्पेसिफिक फिचर्सहरू पनि छन्। नोटेबल फिचर्सहरू चाहिँ यी हुन्। जस्तै नेम स्पेस भन्ने एउटा फिचर छ। जस्तै के हुन्छ भने you can have many libraries होइन, र जस्तै अब हेडर फाइलहरू भन्नुहुन्छ नि हजुरले, अब मल्टिपल हेडर फाइलमा एउटै नामको फङ्सन्सहरू हुनसक्छ। इभन अब त्यहाँ क्लासहरू फङ्सन्सहरूको नामहरू जुझ्न सक्छ। सो जस्तै अब फर इक्जाम्पल तपाईँको क्लासमा मानौँ राम भन्ने छ अरे, एउटा राम कास्की जिल्लाबाट हुनसक्ला, अर्को राम भक्तपुरबाट हुनसक्ला। सो तिनीहरू दुईटा बिच ती दुईटा त फरक मान्छे हुन् नि होइन। जस्तै त्यस्तै अब अब्जेक्टको केसमा, क्लासको केसमा अथवा प्रोग्रामसँग रिलेटेड विभिन्न कुराहरूमा चाहिँ नामहरू जुझ्न सक्छ। त्यो नेमहरूको चाहिँ त्यो कन्फ्लिक्टलाई चाहिँ रिमुभ गर्नको लागि सी प्लस प्लसमा एउटा स्पेसल फिचर राखिएको छ, which is called name space. र यो खास के हो भने स्कोपलाई एउटा नाम दिने हो। तपाईँहरूले स्कोप भन्ने बुझ्नुहुन्छ होला नि, हरेक भेरिएबलको एउटा स्कोप हुन्छ, एउटा बाउन्ड्री हुन्छ, एउटा टेरिटोरी हुन्छ, त्योभन्दा बाहिर त्यसको चाहिँ अस्तित्व हुन्न। जस्तै फर इक्जाम्पल कुनै पनि फङ्सनभित्र डिक्लेयर गरेको लोकल भेरिएबलको स्कोप चाहिँ त्यो फङ्सनभित्र हुन्छ, अथवा त्यो कर्ली ब्रासेसभित्र कुनै एउटा ब्लकभित्र लेखिएको भेरिएबल छ भने त्यो भेरिएबलको चाहिँ स्कोप त्यो ब्लकभित्र भने जस्तै अब हामीले स्कोपहरूलाई नाम पनि दिन सक्छौँ र that is called name space. र यसबाट हामीले चाहिँ कन्फ्लिक्टहरूलाई रिजल्भ गर्न सक्छौँ। यसको बारेमा पछि हामी पढ्छौँ डिटेलमा। अर्को छ इनहेरिटेन्स। जस्तै क्लासेसहरू प्यारेन्ट क्लासबाट अब हामी चाहिँ अब चाइल्ड क्लासहरू बनाउन सक्छौँ होइन, डिराइभ क्लासेसहरू बनाउन सक्छौँ र यो एउटा एकदमै राम्रो फिचर हो सी प्लस प्लसमा, जसलाई हामी इनहेरिटेन्स भन्छौँ। अर्को फिचर छ पोलिमर्फिजम। पोलिमर्फिजम भनेको चाहिँ के हुन्छ भने एउटै एउटै नामका दुई तिनवटा फङ्सन बनाउने। जस्तै अब मानौँ मैले एरिया भन्ने फङ्सन बनाएँ, अब सर्कलको पनि एरिया निकाल्न सकिन्छ, रेक्टेङ्गलको पनि एरिया निकाल्न सकिन्छ, विभिन्न चाहिँ जोमेट्रिक अब्जेक्टहरूको एरिया निकाल्नको लागि मानौँ मैले एउटै फङ्सन के अरे एउटै नामको फङ्सनहरू बनाएँ अरे। ल मानौँ मैले पाँचवटा डिफ्रेन्ट फङ्सन्सहरू बनाएँ, अब तिनीहरूको आर्गुमेन्ट लिस्टहरू फरक फरक हुनसक्छ तर नाम एउटै राख्न पाउँछु कि। So this is called function overloading. र फङ्सन ओभरलोडिङ भनेको it is a type of polymorphism. Likewise operator overloading भन्ने अर्को फिचर छ सी प्लस प्लसमा, जसमा चाहिँ के हुन्छ भने एउटै अपरेटरले चाहिँ कुनै अर्थमेटिक समहरू गर्न सक्छ, स्ट्रिङ कन्क्याटिनेसन गर्न सक्ला अथवा अरू विभिन्न अपरेसन्सहरू गर्न सक्छ। सो अपरेटर ओभरलोडिङ अनि function overloading, these are examples of polymorphism. So एउटै कुराले डिफ्रेन्ट फर्म्स लिन सक्ने फिचरलाई हामी के भन्छौँ भने पोलिमर्फिजम भन्छौँ र it is one of the most powerful feature of C++।
अर्को छ template and standard template library. So template भनेको चाहिँ कस्तो हो भने जेनेरिक फङ्सनहरू के, जस्तै अब तपाईँले दुईटा चाहिँ अब भेरिएबलको चाहिँ भ्यालु स्वाप गर्नुपर्ने छ भने तपाईँले अब सीमा लेख्नु परेको भए त के हुन्थ्यो, स्ट्रिङ स्वाप गर्नको लागि छुट्टै फङ्सन लेख्नु पर्थ्यो, इन्टिजरहरूलाई स्वाप गर्नको लागि अब मानौँ void swap int a comma int b लेख्नुहुन्थ्यो इन्टिजरको लागि भने, अब फ्लोटको लागि float a comma float b लेख्नुहुन्थ्यो, अब स्ट्रिङको लागि हो भने त्यस्तै क्यार एरे गर्दै गर्नुहुन्थ्यो होइन। सो टेम्प्लेटले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ एउटै फङ्सन लेखेर सिमिलर कामहरू गराउन सक्छौँ। त्यहाँ चाहिँ एउटा टेम्प्लेट भेरिएबल भन्ने हुन्छ। It can be integer, it can be float, it can be string, whatever, it can be structure होइन। सो टेम्प्लेट भन्ने एउटा यस्तो फिचर हो जसले चाहिँ जेनेरिक प्रोग्रामिङमा हेल्प गर्छ। र स्ट्यान्डर्ड टेम्प्लेट लाइब्रेरी भनेको चाहिँ it is a set of standard libraries, अनि जसमा चाहिँ हामी स्ट्यान्डर्ड टेम्प्लेट क्लासहरू हुन्छ, स्ट्यान्डर्ड टेम्प्लेट अब क्लासेस, फङ्सन्स धेरै कुराहरू हुन्छ जसले चाहिँ हामी एकदमै सोफिस्टिकेटेड प्रोग्रामहरू, एकदम गुड पर्फर्मेन्सवाला प्रोग्रामहरू हामी बनाउन सक्छौँ। लाइकवाइज अर्को फिचर छ exception handling. So exception handling भनेको चाहिँ इररहरूलाई ह्यान्डल गर्नको लागि C++मा एउटा फिचर छ। यसले चाहिँ एउटा सिस्टमेटिक फ्रेमवर्क तयार गरिदिएको छ जसको अधीनमा रहेर कुनै पनि प्रोग्रामरले चाहिँ इररहरूलाई ह्यान्डल गर्न सक्छ। सो यी सबै पछि च्याप्टरहरूमै हामी डिटेलमै पढ्छौँ। र अर्को फिचर्स अफ C++ भनेको सिम्प्लिसिटी छ। अब अरू जस्तो अब अहिलेका नयाँ ल्याङ्ग्वेजहरूमा जस्तो धेरै फ्रेमवर्कहरूदेखि लिएर धेरै डिस्ट्र्याक्सन्सहरू हुँदैन, यो एकदम सिम्पल छ। पोर्टेबिलिटी कुरा थाहा भइहाल्यो होइन। त्यसपछि पावरफुल छ। प्लेटफर्म डिपेन्डेन्ट भन्न खोजेको चाहिँ के हो भने स्टिल तपाईँ नयाँ प्लेटफर्ममा जानुभयो भने चाहिँ you need to recompile the program भन्न खोजेको, फेरि पोर्टेबल भएन भन्ने कुरा आउला, तर प्लेटफर्म डिपेन्डेन्ट भन्न खोजेको चाहिँ अब म्याकबुकमा चाहिँ अब तपाईँले कम्पाइल गर्नु पऱ्यो भने त्यो विन्डोजमा चाहिँ तपाईँले बनाएको इएक्सी फाइल चाहिँ म्याकमा नचल्न सक्छ अथवा लिनक्समा नचल्न सक्छ। त्यस्तो प्लेटफर्महरूमा you need to recompile the program होइन। सो समवाट प्लेटफर्म डिपेन्डेन्ट यो छ। केस सेन्सिटिभ छ, कम्पाइलर बेस्ड हो यो, किनभने इन्टरप्रेटर होइन यो, किनभने होल कोडलाई एकैचोटि तपाईँले चाहिँ के गर्नुपर्छ त, you should convert it into the machine code. अब सिन्ट्याक्स बेस्ड ल्याङ्ग्वेज हो र पोइन्टर युज हुन्छ यसमा। So these are some of the features of C++. So let's move to the next slide. So C++ versus C र C++ र C का नोटेबल डिफरेन्सेसहरू के के हुन् त? जस्तै C++ was developed by Bjarne Stroustrup in 1979, while त्यही कुरा डेनिस रिचीले चाहिँ 1969मा र 1973को बिचमा चाहिँ AT&T बेल ल्याब्समा चाहिँ पत्ता लगाएको। यी दुइटै कलिग्सहरू हुन्, यी दुइटै एउटै अफिसमा काम गर्थे, यिनीहरूको चाहिँ रुम विथिन सर्टेन डिस्टेन्स थियो, they were colleagues होइन, they were friends. So AT&T बेल ल्याबमा चाहिँ उहाँहरू काम गर्नुहुन्थ्यो र विभिन्न टाइम फ्रेममा उहाँहरूले चाहिँ यो रेस्पेक्टिभ ल्याङ्ग्वेजहरू चाहिँ पत्ता लगाउनु भयो र C++ was inspired from C। र यसको कुराहरू नि पछि हामी हिस्ट्री अफ C++मा पढाउँला। अब अर्को नोटेबल डिफरेन्स के हो भने C++ supports polymorphism, encapsulation आदि इत्यादि। यी सबै अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजका फिचरहरू हुन् जुन चाहिँ सीमा छैन। Likewise C++ is a superset of C. C codes can be run by C++, but C cannot run the C++ code. अब C is a subset of C++, त्यही कुराहरू हो। अब अर्को डिफरेन्स भनेको चाहिँ सीमा 32वटा किवर्ड्सहरू हुन्थ्यो भने C++मा 52वटा किवर्ड्स हुन्छ। C++लाई हाइब्रिड ल्याङ्ग्वेज पनि भनिन्छ किनभने यसमा तपाईँले पुरै सीको स्टाइलको कोडहरू पनि लेख्न सक्नुहुन्छ। क्लास र अब्जेक्ट बनाउँदै नबनाइकन पनि you can write some codes. Likewise अब सीमा चाहिँ के हुन्छ भने प्रोसिजर ओरिएन्टेड एप्रोच फलो गरिन्छ होइन। लाइकवाइज सिक्स्थमा चाहिँ data and functions are encapsulated together in the form of an object in C++। यो कुरा हामी पछि रियलाइज गरौँला, तर हजुरहरूले पहिला मैले गरेको डिस्कसनबाट के कुरा चाहिँ बुझ्न सक्नुहुन्छ भने स्ट्रक्चर भन्दा यहाँ क्लास भन्ने एउटा फरक कन्सेप्ट छ र क्लासमा चाहिँ फङ्सन र डाटा दुइटै हुन्छ। क्लास is a model अनि अब्जेक्ट चाहिँ क्लास टाइपको भेरिएबल हो भन्ने कुरा बुझ्नुभयो। सो हरेक अब्जेक्टभित्र डाटा र फङ्सन चाहिँ बन्डल्ड भएको हुन्छ, इन्क्याप्सुलेटेड भएको हुन्छ र यो कुरा चाहिँ सेपरेट थियो प्रोसिजर ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा सीमा। अब अर्को भनेको चाहिँ डाटा हिडन हुन्छ। यो डाटा हिडन भएर के के हुन्छ भन्ने कुरा चाहिँ हामी अब आउने फर्दर क्लासेसहरूमा डिस्कस गरौँला। जस्तै यो इन्क्याप्सुलेसनको चाहिँ कारणले गर्दाखेरि डाटा हिडन हुन्छ to ensure the data structure and operators are used as intended. अर्को भनेको चाहिँ C does not support information hiding. सीमा यस्तो कुनै पनि फिचर थिएन।
अब एट्थ पोइन्टमा हामी डिस्कस गरौँ, built in and user defined data types is supported in C++, built in data types is supported in C। अब अर्को भनेको सी प्लस प्लस एउटा अब्जेक्ट ड्रिभन हो, अर्को सी भनेको फङ्सन ड्रिभन हो, यो थाहा भएकै कुरा हो। 10 नम्बर पोइन्टमा हेरौँ, function and operator overloading is supported by C++, यता चाहिँ सपोर्ट हुन्न, त्यही कुरा एउटा पोइन्ट चाहिँ रिपिट भएछ। अनि 12th पोइन्टमा चाहिँ हेरौँ, function can be used inside a structure, स्ट्रक्चरभित्र function C plus प्लसको स्ट्रक्चरमा चाहिँ गर्न सकिन्छ तर सीमा सकिन्न। So name space is used by C++ which avoids name collision, जुन चाहिँ सीमा थिएन। अब सी प्लस प्लसमा युज हुने हेडर फाइल iostream.h हो र सीमा चाहिँ stdio.h हो। सी प्लस प्लसमा रिफरेन्स भेरिएबल्सहरू सपोर्ट गर्छ जुन सीमा छैन। लाइकवाइज अब 16मा चाहिँ भर्चुअल एन्ड फ्रेन्ड फङ्सन्स भन्ने हुन्छ सी प्लस प्लसमा, जुन चाहिँ सीमा छैन। यो भर्चुअल र फ्रेन्ड फङ्सन चाहिँ हामी पछि पढ्छौँ। सो एउटा चाहिँ हामी पोलिमर्फिजम पढ्ने बेलातिर पढ्छौँ र फ्रेन्ड फङ्सन चाहिँ अब हामी अलमोस्ट अब्जेक्ट एन्ड क्लास सुरु भएपछि गर्छौँ। सो डाटाको सेक्युरिटी मेन्टेन गर्दै राख्दाखेरि पनि सर्टेन फङ्सन्सहरूलाई हामी एक्सेस दिन सक्छौँ कि डाटाहरूको, र त्यसलाई हामी फ्रेन्ड, त्यो फङ्सन्सहरूलाई हामी साथी बनाउन सक्छौँ, फ्रेन्ड फङ्सन्स भनेर बनाउन सक्छौँ। यसको बारेमा हामी पछि डिस्कस गरौँला। अर्को फ्रेन्ड क्लास भन्ने पनि हुन्छ जुन पनि हामी डिस्कस गरौँला। अर्को भनेको एउटामा इनहेरिटेन्स छ, अर्कोमा छैन आदि इत्यादि। अब यस्तै यस्तै छ ल। अल्टिमेटली चाहिँ मैले अब लास्ट पोइन्ट डिस्कस गरेँ, सी इन र सी आउट भन्ने अब्जेक्टहरू युज हुन्छ सी प्लस प्लसमा इनपुट र आउटपुटको लागि भने सीमा चाहिँ स्क्यानएफ र प्रिन्टएफ नामका फङ्सन्सहरू युज हुन्थे हैन। सो सीमा सी प्लस प्लसमा अब्जेक्ट भनिन्छ सी इन र सी आउटलाई। अब यो सीमा भएका स्क्यानएफ र प्रिन्टएफ भनेको चाहिँ they are functions. So अब हामी यी कुराहरूलाई चाहिँ पछि पढ्दै जाँदा यी सबै पोइन्टहरूको अर्थ तपाईँहरूले बुझ्दै जानुहुन्छ। यो वास्तवमा समरी जस्तो, इन्ट्रोडक्सन जस्तो हो कि च्याप्टर 1 र 2। अनि अब हामी जति अगाडि बढ्दै जान्छौँ यी पोइन्ट्सहरू they will be more and more evident. अब हामी नेक्स्ट स्लाइडमा जाऊँ। So history of C++, C plus प्लसको इतिहास। So C++ is an object oriented programming language. It was developed by Bjarne Stroustrup at AT&T Bell Lab in Murray Hill, New Jersey, USA in early 1980s. अब यो थाहा भइहाल्यो कसले पत्ता लगाएको, कुन ठाउँमा पत्ता लगाएको र यो कस्तो खालको ल्याङ्ग्वेज हो भन्ने हामीलाई पहिल्यै थाहा थियो। अब स्ट्रोस्ट्रप भनेको चाहिँ he was an admirer of Simula 67 अनि and a strong supporter of C. So he wanted to combine the best of both languages and create a more powerful language that could support both OOP feature and still retain the power and elegance of C. So class and object को आइडिया उसले सिमुला 67 बाट लियो र अनि अरू पावरफुल फिचरहरू सीका इलिगेन्सका चाहिँ फिचर, सीको जुन इलिगेन्स छ त्यसलाई चाहिँ he want to retain. So the result was C++. Therefore C++ is an extension of C with a major addition of class construct feature of Simula 67. त्यही भएर उसले चाहिँ दुइटै ल्याङ्ग्वेजको बेस्ट कुराहरू युज गर्यो। Since the class was major addition to the original C language, Stroustrup initially called the new language C with classes. Initially चाहिँ सी प्लस प्लसलाई यसको चाहिँ डेभलपरले, यसको क्रिएटरले चाहिँ सी विथ क्लासेस भनेर चाहिँ सम्बोधन गर्थे। So however later in 1983 the name was change to C++, किनभने यो चाहिँ पछि चाहिँ सी प्लस प्लसको जुन इन्क्रिमेन्ट के अरे सीको जुन इन्क्रिमेन्ट अपरेटर छ त्यसको चाहिँ कन्सेप्ट युज गरेर चाहिँ सी प्लस प्लस यानि कि सी भनेको चाहिँ इम्प्रुभ भर्सन हो भन्ने खालको चाहिँ अर्थ त्यसले राख्यो। अब अर्को भनेको चाहिँ C++ is a super set of C भनेको almost all C programs are also C++ programs. However there are a few minor differences that will prevent a C program to run under a C++ compiler. So कहिलेकाहीँ चाहिँ कुनै सी प्रोग्राम C++ कम्पाइलरमा रन हुँदैन, नत्र अलमोस्ट सबै सी प्रोग्राम भनेका C++ प्रोग्राममा नि हुन्। तपाईँले खालि त्यसलाई चाहिँ .cpp गरेर सेभ गरिदिनु भयो भने you can easily compile it. अलिकति इन्कम्प्याटिबिलिटीहरू चाहिँ हुन्छ जुन हामी पछि बुझ्दै जाउँला। So the most important facility that C++ adds on to C are classes, inheritance, function overloading आदि इत्यादि। सो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङका फिचरहरू सीमा थपिएको हो। सो तपाईँहरूले यो चाहिँ डायग्राम तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अलमोस्ट सीका सबै फिचरहरू सी प्लस प्लसले चाहिँ अफर गर्छ र सर्टेन सबसेट अफ सी जुन चाहिँ सी प्लस प्लसमा इन्भ्यालिड हुन्छ है, नत्र अलमोस्ट धेरैभन्दा धेरै फिचरहरू चाहिँ सी प्लस प्लसले चाहिँ सपोर्ट गर्छ। So every C program is a C++ program but reverse might not be true भनेर पनि भन्ने गरिन्छ। र अर्को तपाईँहरूले सुन्नुभएको होला यो अब्जेक्टिभ सी भन्ने एप्पलमा चाहिँ डेभलप भएको अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज। सो अब्जेक्टिभ सीले पनि अलिकति सीको चाहिँ फिचरहरू युज गरेको छ। सो इनफ्याक्ट तपाईँले जाभा अथवा अरू जुनसुकै ल्याङ्ग्वेजहरू हेर्नु, अलमोस्ट सी भनेको चाहिँ सबै ल्याङ्ग्वेजहरूको चाहिँ ग्रान्डफादर रहेछ। सो अनि त्यसपछि सी प्लस प्लसले चाहिँ अलिकति अब क्लास एन्ड अब्जेक्टको कन्सेप्ट ल्याइदियो होइन, सीसँग ब्याकवर्ड कम्प्याटिबिलिटी मेन्टेन गर्दै, अनि lot family of languages evolve out of that होइन। सो अब्जेक्टिभ सी भनेको चाहिँ एउटा general purpose object oriented programming language हो that adds Smalltalk style messaging to the C programming language. So C programming ल्याङ्ग्वेजमा अरू स्मल टकका चाहिँ फिचरहरू हालेर चाहिँ अब त्यहाँको चाहिँ मेसेज पासिङ अथवा मेसेजिङको कन्सेप्टलाई युज गरेर चाहिँ बिल्ड गरेको चाहिँ एउटा नयाँ ल्याङ्ग्वेज हो। र अब्जेक्टिभ सी भनेको चाहिँ आइओएसका एप्लिकेसनहरू डेभलप गर्न युज गरिन्छ। So thank you, this much for today. केही क्वेसन छ हजुरहरूको? हेलो,
हजुर सर, छैन सर।
केही क्वेसन छ? अब त्यसो भए मैले हजुरहरूलाई समराइज गर्नु भनेर भन्छु, त्यसपछि अनि आजको हाम्रो क्लास चाहिँ यहीँ इन्ड हुन्छ, किनभने यो च्याप्टर एकदमै छोटो छ। पछि पछिको च्याप्टरहरूमा हामी इन्टेन्सली पनि जाउँला। सो म चाहिँ अहिले कसलाई क्वेसन सोध्छु भने विवेकजीलाई सोध्छु ल। विवेक परियार, विवेकजी,
हजुर sir.
So need of C++ मा तपाईँले के के कुरा बुझ्नुभयो त?
हजुर sir.
C++ भन्ने ल्याङ्ग्वेज किन चाहिएको रहेछ?
अब त्यो त्यसमा केही सीमा अब केही ड्रब्याक्सहरू थियो सर, जस्तै डाटा हाइडिङ कन्सेप्ट थिएन, अनि त्यस्तै अब त्यो मेन चाहिँ त्यही हो सर, डाटा हाइडिङ कन्सेप्टहरू हुँदैन, अनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङहरूको फिचरहरू पनि सीमा चाहिँ युज गर्न मिल्थेन।
हजुर हजुर, ओके ल, thank you Vivekji. ल अब त्यसपछि मैले अर्को साथीलाई सोध्छु, हाम्रो लिङ्कन बस्नेतजीलाई सोध्छु क्वेसन। ल लिङ्कनजी, are you there? Hello Lincoln, उहाँ हुनुहुन्न क्या जस्तो लाग्यो। त्यसो भए ठिक छ। त्यसो भए प्रशान्त कर्णजी हुनुहुन्छ? Hello
Yes, sir, I'm here.
Prashantji, so C++ का नोटेबल फिचर्सहरू के के हुन्, यसो तपाईँले सम्झेको पोइन्ट्सहरू भनिदिनु न केही।
Notable features of C++. Well, there's classes and objects. Then there's inheritance.
Okay,
And there's polymorphism.
अरू? हुन्छ Prashantji, thank you for your answer है।
Yes, sir.
त्यसपछि म अब अर्को साथीलाई सोध्छु। सो अन्जु छेत्रीजी हुनुहुन्छ?
हजुर सर।
ओके, सो हजुरले चाहिँ अब हिस्ट्री अफ C++ को बारेमा चाहिँ अलिकति केही भनिदिनु न, के बुझ्नुभयो हिस्ट्री अफ C++ मा मेन पोइन्ट्सहरू के छ त?
त्यसको डेभलपरको नाम चाहिँ भुलेँ।
ओके, बिजान स्ट्रोस्ट्रप।
लाइक उहाँ र C++ को डेभलपर चाहिँ लाइक कलिग हुनुहुन्थ्यो। अनि लाइक उहाँलाई चाहिँ त्यो लाइक त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजको नाम बिर्सेँ, त्यसलाई अनि सीलाई चाहिँ एकदम लाइक एडमायर गर्नुहुन्थ्यो र दुइटा ल्याङ्ग्वेजलाई कम्बाइन गरेर चाहिँ लाइक C++ निकाल्नुभयो। सुरुमा चाहिँ सीलाई चाहिँ लाइक अब्जेक्ट बेस सी भनेर चिनिन्थ्यो, बट त्यसमा पछि गएर चाहिँ त्यसको इन्क्रिमेन्टवाला जुन फिचर थियो त्यसले गर्दा चाहिँ पछि सीलाई चाहिँ C++ भन्नु लाग्यो। अनि C++ चाहिँ लाइक हुन्छ नि like improve version of C भनेर पनि चिनिन्छ।
ओके ल, thank you very much अन्जुजी। ल हजुरले भनेको एन्सर राइट छ। सो अब म चाहिँ अर्को साथीलाई सोध्छु, जीवन कोइरी, जीवनजी, are you there?
हजुर सर।
हजुरको पालो त अघिल्लोचोटि पनि आएको थियो जस्तो लाग्यो है, अहिले यसो सम्झिँदा।
नै आएको थिएन सर।
आएको थिएन? ओके, ल ठिक छ। सो हजुरले चाहिँ C++ versus C, so सबभन्दा मेजर डिफ्रेन्सेसहरू के के हुन् त? हजुरले रिकल गरेको चाहिँ पोइन्ट्सहरू भन्नु न।
C++ चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पर्यो, अनि सी चाहिँ त्यसमा त्यो फिचर हुन्न, अनि डाटा हाइडिङ फिचर हुन्छ C++मा, सीमा हुन्न त्यो।
हजुर।
अनि त्यो पोलिमर्फिजम, इन्क्याप्सुलेसन, अनि त्यसपछि सबै फिचरहरू यो C++मा हुन्छ, सीमा हुन्न।
ओके, ल ठिक छ। त्यसो भए अब यो मैले बनाएको स्लाइडहरू चाहिँ हजुरलाई ठ्याक्कै इक्जाममा पढ्ने स्टाइलले बनाइदिएको छु। सायद हजुरहरूले मेजर पोइन्ट्सहरू चाहिँ बुझिसक्नुभयो। आजको च्याप्टर चाहिँ अलमोस्ट त्यही हिस्ट्रीको कुराहरू, C++को चाहिँ अब एउटा जेनेरिक इन्ट्रोडक्सन मात्रै हो। अब C++को मोर टेक्निकल इन्ट्रोडक्सन चाहिँ अब हामी नेक्स्ट क्लासबाट गर्छौँ। सो आजलाई यो क्लासमा पढाउनु पर्ने मेजर कन्टेन्टहरू चाहिँ मैले कभर गरिसकेँ। सो बिफोर we leave, म हजुरहरूलाई चाहिँ केही कुराहरू भन्न चाहन्छु हाम्रो क्लासकै बारेमा। अलमोस्ट मेरो स्क्रिन चाहिँ हजुरहरूलाई सेयर भइरहेकै होला। सो मैले चाहिँ यो एउटा फाइलहरू अपलोड गरिदिएको छु, हजुरहरू सबैले यहाँ देख्न सक्नुहुन्छ? हेलो,
Yes. Oh, sorry.
Okay, ल क्लास मेटेरियल र सिलेबस भनेर दुईटा फोल्डरहरू छ, you can access from the files होइन। सो क्लास मेटेरियल्समा चाहिँ मैले यहाँ विभिन्न कुराहरू राखिदिएको छु, जस्तै एउटा फोल्डर छ लेक्चर स्लाइड। सो अब जब हामी क्लासहरू लिँदै जान्छौँ, म यो स्लाइडहरू हजुरहरूलाई अपडेट गरिदिँदै जान्छु। सो लेक्चर स्लाइड डाउनलोड गरिहाल्नुहोस्, राखिहाल्नुहोस्, सो तपाईँलाई अनि पछि चाहिँ पढ्न सजिलो भइहाल्छ। त्यसपछि अर्को छ ल्याब इनिसियल्स भन्ने, जुन अब मैले हजुरहरूलाई भन्न खोजेको अर्को इम्पोर्टेन्ट कुरा। सो नेक्स्ट विकबाट हामी पोसिबल भएसम्म चाहिँ ल्याब गरौँ, किनभने हिजो पनि मैले क्रिस्पिनसँग चाहिँ छलफल गरिसकेका थिएँ। सो मिल्छ भने हजुरहरूलाई अब कम्प्युटर छ, कम्पाइल गर्न रन गर्न चाहिँ पोसिबल छ भने we can start the lab as well, किनभने पछि तपाईँहरूलाई चाहिँ फिजिकल क्लासहरू सुरु भयो भने पनि it will be convenient for you guys है। सो टोटल 8वटा ल्याब छ। सो 8वटा ल्याबलाई चाहिँ हामी एकदम कम्फर्टेबल तरिकाले चलाउन सकिन्छ। सो हरेक ल्याबको यहाँ चाहिँ तपाईँहरूलाई टास्कहरू दिएको छ, यो टास्कको हजुरहरूले सोलुसन गरेर ल्याउनुहुन्छ। सो इन the lab तपाईँहरूले चाहिँ यो सबै रन गरेर मलाई देखाइसकेपछि तपाईँको ल्याबको ड्युटी चाहिँ फुलफिल हुन्छ र तपाईँले चाहिँ एउटा रिपोर्ट फर्निस गर्नुपर्ने हुन्छ। सो ल्याब सकिसकेपछि हरेक ल्याबको चाहिँ मैले रिपोर्ट बुझाइसकेपछि चाहिँ अलमोस्ट म आफूले पनि हजुरहरूलाई सोलुसनहरू दिन्छु, नत्र हजुरहरूले चाहिँ अब ल्याब 2 सकेपछि ल्याब के अरे ल्याब 1 सकेपछि ल्याब 2मा आउँदाखेरि चाहिँ ल्याब 1का रिपोर्टहरू ल्याउनुपर्छ। यो तपाईँहरूले पहिला पनि गरेकै कुरा हो। अब खालि तपाईँहरूले PDF submit गर्नुपर्ने भयो है, अनि त्यसपछि अब त्यहाँ रन गरेर चाहिँ देखाउनु पर्ने भयो अनलाइन चाहिँ। सो टोटल 8वटा जति ल्याब छ। अनि हजुरहरूले चाहिँ एउटा कोर्स प्रोजेक्ट गर्नुपर्छ। त्यो कोर्स प्रोजेक्ट चाहिँ अब तपाईँहरूले 4जनाको ग्रुप बनाउनु होला, अब 3जनाको ग्रुप बनाउँदा नि हुन्छ, तर 4जनाको बनाउँदा बेटर हुन्छ। सो टोटल 50 मार्क्सको ल्याब हो यो सब्जेक्टमा चाहिँ। अब हजुरहरूले चाहिँ अब सर्टेन रिपोर्टहरूको सर्टेन वेटेज हुन्छ, एटेन्डेन्स, अनि तपाईँको सबभन्दा बढी वेटेज चाहिँ हाम्रो कोर्स प्रोजेक्टको हुन्छ होइन। त्यही भएर हजुरहरूले चाहिँ कोर्स प्रोजेक्टलाई पनि एकदम फोकस गर्नु होला, आफूले गर्न सक्ने एउटा इन्ट्रेस्टिङ, सिम्पल होस् तर इन्ट्रेस्टिङ पनि होस् के, धेरै ठुलो कुरा गर्छु भन्नु पनि पर्दैन। सो सिम्पल एउटा डिफ्रेन्ट खालको कन्सेप्टमा चाहिँ काम गर्नु होला होइन। सो त्यो चाहिँ पछि कोर्स प्रोजेक्टको कुरा त पछि गर्दै जाम्ला। जस ल्याब चाहिँ अब हामी सुरु गर्न सकिन्छ नेक्स्ट विक, यदि हजुरहरूलाई पोसिबल भयो भने। सो यो चाहिँ ल्याबको कुराहरू भयो। लाइकवाइज अब क्वेसन ब्याङ्क पनि मैले राखिदिएको छु, यदि तपाईँहरूलाई ओल्ड क्वेसन कस्तो होला भन्ने लाग्छ भने so question bank is there, you can go and refer to it. त्यसपछि मैले एटेन्डेन्सहरूको समरीहरू यो फोल्डरमा अपडेट गरिदिन्छु। त्यसपछि यो कोर्समा अथवा यो सिलेबसमा मेन्सन गरिएका अलमोस्ट सबै किताबहरू यहाँ छन्, including the book by Bala Gurusamy, Deitel Deitel होइन, रोबर्ट ल्याफरका किताबहरू र अरू एकदमै युजफुल बुक्सहरू तपाईँहरूलाई यहाँ एभाइलेबल छ। So you can go through this text book if you are more interested होइन। त्यसपछि ट्युटोरियल्सहरू तपाईँहरूले पछि पाउनुहुन्छ। यो ट्युटोरियल चाहिँ अब अलमोस्ट मैले चाहिँ 4-5वटा जति ट्युटोरियल डिजाइन गर्छु, जसमा यो होल सिलेबसको मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू कभर हुन्छ। So I expect that you all submit it on time होइन। मेरो चाहिँ फिलोसफी के हो भने म चाहिँ फाइनल एसेसमेन्ट भन्दा पनि म बढी यो ट्युटोरियलमा अनि अनि त्यसपछि पार्टिसिपेसनमा चाहिँ बढी विश्वास राख्छु। त्यही भएर तपाईँहरूलाई एकदम राम्रो स्कोर ल्याउनु छ भने चाहिँ ट्युटोरियलहरूलाई राम्रोसँग गर्नु होला। यो चाहिँ मेरो हजुरहरू सबैलाई रिक्वेस्ट छ है। सो बटम लाइन के हो भने सबै क्लास मेटेरियलहरू मैले राखिदिएको छु, सिलेबस पनि मैले यहाँ राखिदिएको छु। You can go through this syllabus and these class materials. So अब अरू कुरा चाहिँ हजुरहरूले चाहिँ इमेलबाट पनि मलाई सोध्न सक्नुहुन्छ अफकोर्स है, we can communicate via email. अब त्यही हो, यसरी नै हामी अगाडि बढ्दै जाउँला। अब हाम्रो यो स्पिड र अनि अरू कुराहरूमा हजुरहरूको केही फिडब्याक छ भने चाहिँ सिआर मार्फत हजुरहरूले भन्न सक्नुहुन्छ, किनभने अनलाइनमा एउटा टेन्डेन्सी के हुन्छ भने अलिक छिटो जान्छ कि, जस्तै यही क्लास पनि अब फिजिकल क्लासमा भएको भए 1.5 घन्टा लाग्थ्यो, किनभने लेख्नु पर्यो, पोइन्ट्सहरू लेखाउनु पर्यो होइन। सो अब यहाँ अनलाइनमा चाहिँ अलिकति फास्ट जाने टेन्डेन्सी हुन्छ र यो इनिसियल अब थ्योरी च्याप्टरहरूमा त ठिकै छ, हामी फास्ट गएर केही फरक परेन, किनभने मेन पोइन्ट्सहरू नै लिने हो। तर अब हामी चाहिँ के गरौँ भन्दाखेरि पछिका च्याप्टरहरूमा चाहिँ let's focus on programming होइन, ओल्ड क्वेसन पनि राम्रोसँग फोकस गरौँ ताकि क्लास लिएपछि चाहिँ हामी जाँचको राम्रो तयारी गर्न सकियोस् के। त्यो भयो भने हजुरहरूलाई पनि क्लासको चाहिँ राम्रै मिनिङ हुन्छ होइन। सो क्लासमै सबै तयारी गर्न सकियो भने यो टाइमको चाहिँ राम्रो युटिलाइजेसन हुन्छ। सो पछि पछिका क्लासहरूमा चाहिँ अब हामी चाहिँ त्यसरी नै पढाउँला, अलिकति प्रब्लम ओरिएन्टेड भएर बढी पढाउँला। सो अनि यदि अरू केही फिडब्याकहरू हजुरहरूसँग छ भने चाहिँ please you can communicate through CR अथवा मलाई डाइरेक्ट इमेलबाट हजुरहरूले भन्न पनि सक्नुहुन्छ। सो यदि हजुरहरूको केही छ भने please let me know. Hello, केही छ हजुरहरूको?
छैन सर त्यस्तो।
ओके ल, त्यसो भए thank you everyone, thank you.
Sir.
Thank you sir.
Have a nice day.
Thank you sir.
Thank you sir.
Thank you sir.
Thank you sir.
What a busy day. सक्यो होइन त ब्रो?
सक्यो।
क्लास हो।
सक्यो।
क्लास चाहियो।
क्या मजा आयो यार, दुई पिरियड हुन्छ भनेको एक पिरियडमै सक्यो।
ऐ कहाँ हराएको तिमी?